नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी सन्दर्भमा विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले 4 दिने चीन भ्रमण सकेर फर्किसक्नु भएको छ। तर यो विषय यति बेला राजनीतिक सतहमा आएको छ, बहस चलिरहेको छ। यो भ्रमणबाट मुलुकलाई के हुन्छ, कस्तो खालको फाइदा हुन्छ र प्रधानमन्त्रीले 4 दिनको भ्रमणबाट मुलुक, राष्ट्र, राष्ट्रियताको लागि, देशवासीको लागि कस्तो सन्देश बोकेर आउनु भयो त भन्ने प्रचार, चर्चा, परिचर्चा पनि चलिरहेको छ। आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीको 4 दिने भ्रमण, सहमति, सहकार्य र चीनसँगको सम्बन्धका विषयमा कूटनीतिक, राजनीतिक, आर्थिक विकासका, व्यापारका सम्बन्धमा चाहिँ के कस्तो रहेको छ, यिनै सेरोफेरोमा रहेर छलफल गर्नेछौँ। र छलफलको लागि आज हामीले बोलाएका छौँ नेकपा एमालेका प्रभावशाली नेता हुनुहुन्छ र परराष्ट्रविद पनि हुनुहुन्छ डाक्टर राजन भट्टराईज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमा समग्रमा प्रधानमन्त्रीले 4 दिने भ्रमण सकेर आइसक्नु भएको छ चीनबाट, होइन? उहाँ फर्किसकेपछि उहाँले त्रिभुवन जो विमानस्थलमा पत्रकारसँग मेरो भ्रमण यस्तो भयो, मैले ऋणमा होइन अनुदानमा सहयोग लिएर आएको छु भनेर उहाँले भनिसक्नु भएको छ। त्यही पनि यो विषयमा टिक्का टिप्पणी अहिले पनि चलिरहेको छ, होइन? समग्रमा भन्नुपर्दा यो भ्रमण कस्तो रह्यो?
समग्रमा भन्नुपर्दा भ्रमण अत्यन्त सफल रह्यो। भ्रमणमा हामीले जे अपेक्षा गरेका थियौँ र जे काम हामीले सम्पन्न गर्नुपर्छ भनेका छौँ, अधिकांश कुराहरू सम्पन्न गरेर उहाँ फर्किनु भएको छ। र चीन हाम्रो नजिकको छिमेकी मित्र राष्ट्रसँग हाम्रो सम्बन्धलाई नयाँ उचाइमा पुर्याउनका लागि र कतिपय ऐतिहासिक दूरगामी महत्त्वका निर्णयहरू गरेर फर्किनु भएको छ।
हजुर।
त्यसकारणले यो भ्रमण अत्यन्त सकारात्मक, महत्त्वपूर्ण रह्यो। अति उच्च स्तरीय संवादहरू भए। चिनिया राष्ट्रपति, चिनिया प्रधानमन्त्री, चिनिया जनकङ्ग्रेसको अध्यक्ष लगायतकाहरूसित उहाँले पहिलो, दोस्रो, तेस्रो तहका नेताहरूसँग भेटघाट गर्नुभयो।
हजुर।
विचारहरू आदान प्रदान भए र सहमति भए र सहमति भएका कुराहरू सम्झौताद्वारा त्यसलाई कार्यान्वयनमा लिएर जाने गरी उहाँ फर्किनु भयो। त्यस कारणले यो भ्रमण सफल रह्यो भन्ने लाग्छ।
प्रधानमन्त्रीको हाउभाव, बडी ल्याङ्ग्वेजलाई पनि यहाँ कसरी हेरियो भने नि, उहाँको बडी ल्याङ्ग्वेजले जे बताए पनि फेसमा, अनुहारमा चाहिँ निराशा थियो, त्यो उत्साह थिएन, केही न केही चुनौती देखियो यो भ्रमणमा भन्ने खालको टिका टिप्पणी पनि भयो।
अब लुगा होइन, लुगा कस्तो लायो, अनुहार कस्तो देखायो, अनि यता फर्किया थियो कि उता फर्किया थियो कि भन्ने आधारबाट तपाईँले मूल्याङ्कन गर्ने हो भने त अब त्यसको के, कति बेला कहाँ फर्किनु भयो होला, कहाँ फर्किनु भयो होला, त्यो फोटो खिच्या बेला त्यस्तो फर्कियो, अर्को पटक फोटो आयो भने अर्को किसिमको आउँछ।
सोचे अनुसारको भएन भन्ने कुरा। हजुर।
त्यसो हुनाले त्यस्तोमा टिप्पणी गर्नुको खासै अर्थ हुँदैन।
त्यो अनुहारमा जुन एउटा खुसी आउँथ्यो नि।
हामीले परिणाममा हेर्ने हो, सम्झौतामा हेर्ने हो, तथ्यमा हेर्ने हो।
हजुर।
तथ्यले के भन्छ भन्दा अत्यन्त महत्त्वपूर्ण सम्झौताहरू सम्पन्न भए र त्यो सम्पन्न गरेर उहाँ फर्किनु भएको छ।
हजुर। भनेपछि त्यो सम्झौताबाट नेपालीलाई केही टेवा पुग्छ, केही फाइदा हुन्छ।
जरुर हुन्छ नि, नेपाललाई फाइदा नहुने किसिमका सम्झौता गर्ने कुरै भएन, होइन? नेपाललाई फाइदा हुनैका लागि हामीले
जस्तो 10वटा परियोजनामा सहमतिका कुराहरू आएका छन् होइन अगाडि, यी नयाँ विषय हुन् कि पुराना पहिले पनि भएका?
कतिपय पुराना छन्, केही नयाँ पनि छन्। अब पुरानाको निरन्तरता तिनीहरूलाई कार्यान्वयनमा लिएर जाने, यो बिचमा सबै अड्केर बसिरहेका थिए, अब तिनीहरूलाई कार्यान्वयनमा लिएर जानका लागि बाटो खुलेको।
हजुर।
हामीले सबैभन्दा पहिला के हेर्नु पर्यो भने हाम्रो विदेश नीतिको आजको प्राथमिकता के हो, छिमेकका मुलुकहरूसितको हाम्रो आजको प्राथमिकता के हो भन्ने कुरा हामीले गहिरो गरी बुझ्यौँ भने त्यस आधारमा हामीले भ्रमणलाई हेऱ्यौँ भने स्वाभाविक रूपमा त्यो कुराले परिणाम पनि राम्रो दिन्छ।
हजुर।
हामी त्यो विषयलाई नै नबुझिकन खालि अब भ्रमण गयो आयो अनि कसलाई हेऱ्यो, कता हेऱ्यो, के बोल्यो, के गर्यो मात्रै हेऱ्यौँ भने त्यो भ्रमणको त्यही किसिमको हल्का फुल्का हिसाब किसिमको टिका टिप्पणी हुने हुन्छ।
हजुर।
हामीले आजको हाम्रो खास गरी मित्र राष्ट्रहरूसित सबैसँग हामी राम्रो सम्बन्ध बढाउन चाहन्छौँ। त्यसभित्र पनि हाम्रो छिमेकीहरूसित हामी असाध्यै सघन सम्बन्ध बढाएर लान चाहन्छौँ। त्यो सघन सम्बन्ध बढाउनका लागि हामीलाई सबैभन्दा महत्त्वपूर्ण पाटो के हो त भन्दा कनेक्टिभिटी हो।
हजुर।
हाम्रो र उनीहरूका बिचको आवत जावतलाई सहज गराउने, त्यो चाहे वस्तुको आयात निर्यातको विषय होस्, चाहे व्यक्तिको आयात निर्यातको कुरा होस्, चाहे कतिपय अरू सेवा प्रदायक कुराहरू जस्तो सञ्चारको क्षेत्रमा, विद्युतको क्षेत्रमा, यी लगायतका कुराहरूमा हाम्रो चाहिँ सहयोग हुन्।
सडकका क्षेत्रमा पनि भएको छन् होइन?
ती कामका लागि हामीले हाम्रो दक्षिणी छिमेकीसित अत्यन्त सघन हिसाबले त्यो काम अगाडि बढाएका छौँ विगत लामो समयदेखि।
टोखा छरेदेखि लिएर 10वटा परियोजना अगाडि आए।
होइन, मलाई भनिदिनुहोस् पहिला, होइन मैले दक्षिणको कुरा गरिरहेको छु भनेको भारतसित हामीले त्यो कनेक्टिभिटी बढायौँ।
हजुर हजुर, ठिक छ।
भारतसँग हामीले रोडको कनेक्टिभिटी बढायौँ, जस्तो आइसिपी भनेर इन्टिग्रेटेड चेकपोस्ट तपाईँको चाहिँ वीरगञ्ज, भैरवा, विराटनगर, नेपालगञ्ज, अहिले कञ्चनपुरमा बनिरहेको छ।
हजुर
त्यसै गरी हामी रेलवे प्रोजेक्ट अब रक्सोल काठमाडौँ पनि ल्याउने भन्ने कुरो छ। अहिले सीमा क्षेत्रका रेलवेहरू क्रमशः यता बढाएर आउने कुराहरू चलिरहेको छ। विराटनगरमा त्यही भएको छ, जनकपुरको त सञ्चालनमै छ, त्यो गरिरहेका छौँ। त्यसै गरी हामी सञ्चारको क्षेत्रमा अप्टिकल फाइबरको विस्तार गरिरहेका छौँ।
हो हो।
हामीले ल्याउने मतलब चाहिँ इन्धनका लागि जस्तो पेट्रोलियम पाइपलाइन हामीले चाहिँ अमलेखगञ्जसम्म ल्याएका छौँ, त्यसलाई चितवनसम्म ल्याउँदैछौँ। उता पूर्वमा बिर्तामोडसम्म ल्याउने गरी हामी सिलगढीमा काम गरिरहेका छौँ। अब छलफल भर्खर प्रारम्भ भएको छ। ग्यास पाइपलाइन पनि मोतिहारीबाट र के अरे सर्लाहीसम्म ल्याउने कि भन्ने कुरा चलिरहेको छ। त्यसै गरी क्रस बोर्डर ट्रान्समिसन लाइनको काम गरेका छौँ र केही सम्पन्न गरेका छौँ, केही काम हामी गर्दैछौँ। जसरी त्यो सघन कनेक्टिभिटी हामीले दक्षिणतिर गरिरहेका छौँ, हिजो उत्तरतिर हाम्रो चाहिँ त्यो सघन गर्ने अवस्था थिएन, किनभने उनीहरूको त्यो भाग अविकसित थियो, त्यहाँ सडक थिएन, त्यहाँ रेलवे थिएन, त्यहाँ विद्युत थिएन, त्यहाँ सूचनाको सञ्जाल फैलिएको थिएन। त्यस हुनाले हामीले त्यो सम्भावना थिएन। तर आज हामीलाई के हो त, तिब्बतको चिनको भूभाग तिब्बतको असाधारण विकासले हाम्रो उत्तरी सीमामा पनि त्यो कनेक्टिभिटी बढाउन सक्ने सम्भावना बढाइदियो। त्यो सम्भावनालाई बढाइसकेपछि हाम्रो प्रधानमन्त्री 2016मा पहिलोपटक भ्रमणमा जाँदा अब यो क्षेत्रमा कनेक्टिभिटी बढाउनका लागि हामीले अगाडि बढ्नुपर्छ भन्ने बारेमा एउटा इनिसियल लेभलको हामीले सहमति गऱ्यौँ। त्यसमा एउटा महत्त्वपूर्ण पाटो हामीलाई पारबन्द तथा यातायात सम्झौता गर्नु थियो, त्यो गरियो।
हो।
त्यसपछि त्यो सँगै तपाईँको चाहिँ क्रस बोर्डर ट्रान्समिसन लाइनको विषय पनि त्यति बेला उठेको थियो, रेलवे प्रोजेक्ट पनि उठ्यो।
हजुर
तर त्यो बिचमा अब हाम्रो मूलत हाम्रो यहाँ राजनीतिक स्थिरता नहुने अनि सरकार आएपछि उसका प्राथमिकता फेरिने, विषय फेरिने होइन, अनि छिमेकी मुलुकसित अहिलेको सरकारले के गरेको छ त्यसका आधारमा अगाडि जाने भन्दा नि आफू आएपछि त्यो अगाडिको चाहिँ बिर्सिदिने या बिर्सिन चाहने प्रवृत्तिले गर्दाखेरि ती कुराहरू अगाडि बढ्न सकेनन्।
हजुर हो।
कोभिड पनि भयो यो बिचमा, त्यसले गर्दाखेरि यी आयोजनाहरू अगाडि बढ्न नसकेको ठाउँमा अब अहिले एक किसिमको राजनीतिक स्थिरतासहितको यो सरकार बनिसकेपछि अब ती आयोजनालाई सघन हिसाबबाट अगाडि बढाउनुपर्छ भन्ने कुरामा सहमति भयो। र अब हामी, तपाईँलाई थाहा छ, हामी पश्चिमबाट हिल्सा सिमीकोट सडक उनीहरूले नै बनाइदिने कुरा भयो, कोराला नाकामा उनीहरूले आइसिपी इन्टिग्रेटेड चेकपोस्ट बनाइदिने कुरा भयो, त्यो हाम्रो गण्डकी प्रदेशमा हुन्छ, उतापट्टि कर्णाली प्रदेश र यता लुम्बिनी जोड्ने कुरा हुन्छ, यतापट्टि तपाईँको चाहिँ गण्डकी जोड्ने कुरा हुन्छ भने बागमतीमा त अब अगाडिदेखि नै अगाडि बढिरहेको तपाईँको रसुवागढी केरुङ सडक जुन स्याफ्रुबेसीसम्म उनीहरूले बनाइदिने कुरा छ।
हो। हजुर हजुर
त्यसपछि टोखा छहरे यो अहिले पनि सम्झौतामा परेको भयो टनेल। त्यसपछि अर्नीको राजमार्ग स्तरोन्नति अगाडिदेखिकै कुरा हो, चिनिया राष्ट्रपति आउँदा पनि सहमति भएको छ, अब त्यसलाई स्तरोन्नति धुलीखेलदेखि तातोपानीसम्मको विषय, अनि किमाथाङका खाँदबारी सडकको स्तरोन्नति र पुलसहितको निर्माण, यी यस्ता कनेक्टिभिटीका लागि हाम्रो पूर्वाधार हो, सडक पूर्वाधार, सडक सञ्जाल बढाउने कुरा।
हो
त्यसपछि रेलवे प्रोजेक्टलाई हामीले अब छिटो गति दिने, यद्यपि त्यो कन्टिन्यू छ, त्यसलाई अगाडि बढाएको, त्यसमा आइरहेको सुस्ततालाई गति दिने भन्ने कुरा भएको छ र छिटो डिपिआर त्यसको चाहिँ सम्पन्न गर्ने। त्यसपछि क्रस बोर्डर ट्रान्समिसन लाइन, अहिलेसम्म हाम्रो विद्युत उत्पादन भएर भारत मात्रै हाम्रो बजार हो, भारत हुँदै बङ्गलादेश पठाउने हो भन्ने मात्रै हाम्रो जुन कन्सेप्ट थियो, त्यो कन्सेप्टलाई नै चुनौती दिने गरी अहिले चिनसँग पनि हामीले क्रस बोर्डर ट्रान्समिसन लाइन बनाउने, विद्युत उत्पादन नेपालले गरेपछि चिनिया बजारमा पनि विद्युत मतलब चाहिँ हामीले सप्लाई गर्न सक्ने, कतिपय अवस्थामा हामीलाई आवश्यक पऱ्यो भने उताडन ल्याउन सक्ने, त्यस्ता क्रस बोर्डर ट्रान्समिसन लाइनहरू अहिले पहिलो चरणमा रसुवा केरुङ बनाउने, त्यसपछि किमाथाङका अरू पासहरूमा पनि बनाउने भन्ने कुरामा सहमति भएको छ।
हो।
यसले के जनाउँछ त भन्दा अब हामी मल्टिडाइमेन्सनल अथवा बहुआयामिक हिसाबबाट हाम्रो कनेक्टिभिटीलाई अगाडि बढाउन लागिरहेका छौँ र त्यसको आधार निर्माण भइरहेको छ। के पनि भएको छैन, होइन, भएको छ। जस्तै रसुवागढीको गति काम अगाडि बढेको छ, तातोपानी अगाडि बढेको छ, कोरला अगाडि बढेको छ, त्यसपछि तपाईँको चाहिँ हिल्सा सिमीकोटको बाटो अब उनीहरूले कम्प्लिट गरिदिने कुरा भएको छ। यता खाँदबारीको तपाईँको चाहिँ सङ्खुवासभाको किमाथाङ्गाको बाटोमा ट्र्याक हामीले खोलिसकेका छौँ, त्यसको पुल र स्तरोन्नति गर्ने कुरामा उनीहरूले सहमति जनाए।
यसले चाहिँ ऐतिहासिक हिसाबले नेपालको विकासका लागि छिमेकी मुलुकहरू सम्पन्न हुँदै जाँदा हामीले त्यसबाट के फाइदा लिन सक्छौँ भन्ने कुरा आउने पुस्ताले पनि मतलब चाहिँ उपयोग गर्न पाउने गरी तपाईँको चाहिँ दीर्घकालिक हिसाबले नेपाललाई फाइदा हुने किसिमका प्रोजेक्टहरू बन्ने
भनेपछि प्रधानमन्त्रीज्यूले चाहिँ पुनः तयारीका साथ आफ्नो एजेन्डा लिएर जानुभएको थियो, त्यसमा चाहिँ चीन सकारात्मक भएर हामीसँग सहमतिमा आउनुभयो।
आउनुभयो।
यो बिचमा 7 वर्षको खाडल थियो नि, यो चाहिँ के कारणले हामीले त्यो मिट गर्न सकेनौँ, मिल्न सकेनौँ, संवाद गर्न सकेनौँ, टुङ्ग्याउन सकेनौँ?
यो अब पहिलो चाहिँ मैले अघि अलिकति त भने, अब त्यसलाई म अलिक डिटेलमै भनौँ तपाईँलाई।
अलिकति भन्नु।
अब पहिलो चाहिँ के रह्यो भने हामी सरकारमा जाने, एउटा प्रधानमन्त्री हुने, सहमति गर्ने, अनि त्यसको 8-10 महिना अनि त्यो प्रधानमन्त्री नटिक्ने, त्यसपछि नयाँ आउने, नयाँ आउने बित्तिकै के भयो त भन्दा फेरि जिरोबाट सुरु गर्ने, अघिल्लोले कहाँ पुर्याएको थियो सम्झौता सहमति कहाँ पुर्याएको थियो म त्यहाँबाट अगाडि बढाउँछु भन्नेतिर नजाने। त्यो अगाडि बढ्यो भने त अघिल्लोले क्रेडिट पाउँछ, अघिल्लोले गरेको भन्ने अर्थ लाग्छ, त्यसमा म किन त्यसो गर्ने भन्ने, अनि पछिल्लो आउनेले त्यसलाई अगाडि जान नदिने जुन प्रवृत्ति रह्यो, एउटा हाम्रो यो राजनीतिक अस्थिरतै भन्नुहोस्, यो अन्यलग्रस्त र अस्थिर राजनीतिको परिणाम एउटा हो।
हजुर,
दोस्रो हाम्रो संस्कारको पनि कुरा हो, किनभने राज्यको विदेश छिमेकी मुलुक हुन् या अरू मित्र राष्ट्रसित गरिएका सन्धि सम्झौताहरूको निरन्तरता हुनुपर्छ।
हो हो,
विदेश नीतिमा सामान्यतया निरन्तरतालाई प्राथमिकता दिइन्छ, तर यो खालको प्राथमिकता हाम्रा मामलामा हामीले गरिरहेका छैनौँ। अलि साँघुरो राजनीति, क्षुद्र राजनीति गर्ने काम भएको छ, त्यसले गर्दा हामीले त्यसलाई निरन्तरता दिन सकेनौँ। तेस्रो चाहिँ कोभिड पनि रह्यो। 3 वर्ष जति चीन लकडाउनमा गयो, हामी लकडाउनमा गयौँ केही समय, त्यसले गर्दाखेरि अस्तव्यस्त भए उनीहरू, यहाँका सुरु गरेका कामहरू सबै छोडेर फर्केर गए, फेरि उनीहरू आउनका लागि केही समय लाग्यो।
ए हजुर हजुर
यी तिनवटै फ्याक्टरले मलाई लाग्छ यो बिचमा रोकिएका छन्। अब यसलाई गति दिएर अगाडि बढाउनुपर्छ भन्ने जे सहमति भएको छ राम्रो भएको छ, सकारात्मक छ।
हजुर।
अब यसलाई सकारात्मक हिसाबले कार्यान्वयन प्रभावकारी बनाउनुपर्छ।
यो 10वटा परियोजनामा हामी दुवैजनाको, दुवै देशको साझेदारी हो अथवा उहाँहरूले मात्रै लगानी गरिदिने के हो खास?
अब यसमा अहिलेसम्म लगानीको यस्तो अब तपाईँलाई यसमा तपाईँले भनिहाल्नुभयो, बीआरआई अन्तर्गत अहिले आएका
खरबौँको खर्च हुन्छ नि त यो फ्रेमवर्कमा भएका।
आयोजनाहरूमा हामी ऋण लिँदैनौँ भन्ने हामीले कुरा गरेका छौँ। यति बेला हामीले ऋणको कुरा गरेका छैनौँ उहाँहरूसित।
त्यो अङ्ग्रेजीमा एड भने चाहिँ के हो त्यसो भए?
एड भने दुइटै अर्थ लाग्छ, तपाईँले सहयोग मतलब चाहिँ अनुदान पनि हुन्छ, त्यसमा तपाईँले केही ऋण लिने कुरा पनि हुन्छ। तर अब हामीले ख्याल के पुर्याउनुपर्छ भने हामीले छिमेकी मुलुकसँग हाम्रो अवस्थाले नधान्ने किसिमका ऋण लिनु हुँदैन। त्यसले गर्दा मतलब डेब्ट ट्र्यापको कुरा जुन उठिरहेको छ, ऋणको पासोमा पर्ने भन्ने कुरा, त्यो ऋणको पासोमा हामी पर्न चाहँदैनौँ, पर्नु हुँदैन।
हो हो,
र हामीलाई आवश्यक नपर्ने आयोजनाहरू अनावश्यक बोझको रूपमा लिनु पनि हुँदैन, त्यो पनि ऋणमा, त्यो पनि महँगो ब्याज तिर्ने किसिमको ऋणमा लिने कुरा चाहिँ गर्नु हुँदैन भन्ने कुरामा अहिलेको प्रधानमन्त्रीले सार्वजनिक रूपमै बोलिसक्नु भएको छ। त्यसो हुनाले त्यो लिएर आउने कुरै भएको छैन।
हजुर,
जहाँसम्म भविष्यमा के गर्छौँ भन्दा भविष्यमा त अहिले पनि त हामीले ऋणमै कतिपय आयोजना त चलाइरहेका छौँ, अहिले पनि हामी सम्झौता गरिरहेका छौँ, एसियन डेभलपमेन्ट ब्याङ्कसित, वर्ल्ड ब्याङ्कसित सम्झौताहरू गरेर हामी काममा अगाडि लागिरहेका छौँ।
हो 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 हो,
कतिपय अन्य द्विपक्षीय मामलाका मित्र राष्ट्रहरूसित पनि हामीले सहयोग लिइरहेका छौँ भने अब चीनसँग चाहिँ म लिन्न भनेर भन्न मिल्दैन।
त्यो छ।
हाम्रो नजिकको छिमेकी भएको हुनाले पनि मिल्दैन, मित्र राष्ट्रको हिसाबले। अनि एउटा मुलुकसित एउटा मान्यता, अर्को मुलुकसित अर्को मान्यता स्थापित गर्नु पनि राम्रो हुँदैन। अनि सँगसँगै त्यति मात्रै होइन, हामीले अहिले तपाईँलाई थाहा छ हामी निर्माणको चरणमा छौँ, विकासको चरणमा छौँ। हामीलाई यति बेला लगानी बढी चाहिएको छ, हाम्रो उत्पादन त्यो लगानीले दिने प्रतिफलभन्दा बढी लगानी चाहिएको छ, जसले गर्दा हामी हाम्रो लगानीले मात्रै यो विकासको अभियान, यो निर्माणको अभियान हाम्रो चाहिँ सम्पन्न गर्न गाह्रो छ।
हजुर,
त्यसो हुँदा हामीले अन्तर्राष्ट्रिय सहयोग जुटाउनुपर्छ। त्यो जुटाउने चाहिँ हाम्रो हितलाई हेरेर कुन बाटोबाट हामीले त्यसलाई जुटाउन सक्छौँ त्योतर्फ हामी उन्मुख हुनुपर्छ।
यसलाई ऋण भन्ने कि अनुदान भन्ने, सहयोग भन्ने, के भन्ने त्यसो भए स्पष्ट के हो?
अहिले त अब अहिले यति बेला त हामीले ऋण लिएकै छैनौँ नि, अहिले हामीले कुनै ऋणको कुरा गर्नु छ परेन।
प्रधानमन्त्रीले जे बोल्नु भएको छ त्यो शङ्का हामीले गर्नु पऱ्यो। माओवादीले त हिजै टेबलमा बसेर भन्नुभएको थियो, माओवादीका एक नेताले यसमा शङ्का छ भन्नुहुन्छ कि।
अब उहाँहरूले शङ्का गर्ने त अब उहाँहरूले आफूले गरे मात्रै उहाँहरूलाई ठिक लाग्छ, अर्काले गरे ठिक लाग्दैन। देशको हितमा आफूले गरेको छु कि छैन, उहाँहरूलाई त त्यो चीन भ्रमणैको विरोध गर्नुभएको थियो त, भारतलाई गएर उचाल्नु भएन उहाँको नेताले।
भारतीय मिडियाले हेर्नु त यो न्युज कतिको बनाउनु भयो 4 दिनको भ्रमणलाई।
त्यही त। अनि यहाँको प्रधानमन्त्री भइसकेका मान्छे चीनको विरोध गरेर भारतमा गएर इन्टरभ्यू दिनुहुन्छ त, अनि उनीहरूले उचाल्दैनन्, उनीहरूले ठाउँ पाउँदैनन्।
यो विरोधको लागि विरोध मात्रै हो।
अनि त्यसको त के देखियो त? अब तपाईँहरूले देखिहाल्नु पनि, हामीले देखियो नि त त्यो सबै।
भनेपछि जनअपेक्षा अनुसार यो भ्रमण सफल रह्यो, ऐतिहासिक रह्यो, सुखद रह्यो।
है, त्यो राम्रो राम्रो।
हामी 4 दिनलाई चाहिँ उपलब्धिमूलकै मान्न सक्छौँ होइन। अब सहमति सहकार्य विगतमा पनि नभएका होइनन्, अहिले पनि भयो, यो हामीले खुसीको साथ स्वागत त गऱ्यौँ। अब कार्यान्वयनको पाटोमा चाहिँ हामी कति सफल हुन्छौँ भने त्यहाँ चुनौती छ कि देखेका चुनौतीहरू यस्ता।
त्यो त अब हाम्रो पक्षको चुनौतीलाई हामीले अब सहजीकरण गरेर जानु पर्यो। हामी जहिले पनि सहमति गर्ने, त्यसपछि कार्यान्वयनको पाटोमा आछी फितलो हुने जुन खालको एउटा स्थितिबाट गुज्रेका छौँ र मान्छेमा एक किसिमको शङ्का गर्नुपर्ने ठाउँमा पुर्याएको छ। सहमति भए अब त अगाडि बढ्छ भन्यो फेरि नबन्ने, फेरि अब बढ्छ भन्यो फेरि नबढ्ने जुन खालको एउटा स्थिति उत्पन्न भएको छ, अब त्यो अवस्था रहनु हुँदैन भन्ने कुरातर्फ अब अहिले सरकारमा रहेकाहरू, जिम्मेवारी निकायमा रहेकाहरूले पहल गर्नुपर्छ।
हो हो
किनभने अहिलेको सरकारलाई परिणाम दिने गरी काम नगर्ने हो भने जनताले छुट दिँदैनन्।
हो।
त्यसो हुनाले परिणाम ल्याउनै पर्ने चुनौती छ उहाँहरूलाई, दबाब छ। त्यो दबाबलाई उहाँहरूले सहज रूपमा स्वीकारेर राज्यलाई मतलब चाहिँ राज्यका निकायहरूलाई परिणाममुखी काममा लानुपर्छ र त्यही क्रममा नै चीनसित गरिएका सन्धि सम्झौताहरू पनि त्यो बाटोतर्फ उन्मुख गराउनुपर्छ।
अब विगतका भ्रमण जस्तो यो भ्रमण होइन, यसमा भिन्नता छ। यो भ्रमणले जुन जुन सहमति सम्झौता गरेर कार्यान्वयन गरेर देखाउँछ, नतिजामा देखाउँछ, यसमा चाहिँ विश्वस्त बनाउनुहुन्छ जनतालाई।
देखाउनुपर्छ, जरुर देखाउनै पर्छ, जरुर जनता मजाले। यो त कार्यान्वयन नगर्ने सम्झौता त गर्नै भएन नि। कार्यान्वयन नगर्नलाई सम्झौता किन गर्ने? कार्यान्वयन गर्नलाई सम्झौता गर्ने हो।
हजुर
कार्यान्वयन गर्ने सम्झौता देशको हितमा गर्नु पर्यो, जनताको हितमा गर्नु पर्यो र गरिएका देश र जनताको हितमा गरिएका सम्झौता कार्यान्वयन गरेर जानुपर्छ।
हजुर।
त्यो जानुको हामीसित विकल्पै छैन।
चीन पनि चाहन्छ नेपाललाई विकासतर्फ अगाडि धकेल्नु भन्ने के छ? कुनै पनि स्वार्थ षड्यन्त्र छैन नि होइन नेपालप्रति सम्बन्धका हिसाबले हेर्ने भने, कूटनीतिक सम्बन्ध, राजनैतिक सम्बन्ध, आर्थिक व्यापारिक सम्बन्ध सबैलाई हेर्ने भने।
छ छैन, अहिलेसम्म देखिया छैन। अहिलेसम्म हामीले चीनसँगको सम्बन्ध भनेको 1955देखि अहिले अब 75 वर्ष, 74 वर्ष पुगेर 75 वर्ष लाग्दैछ। यो 75 वर्षको इतिहासमा सबैभन्दा राम्रो ठुलो र सानो देशका बिचमा कस्तो उदाहरणीय सम्बन्ध हुनुपर्छ भनेर भन्दा नेपाल र चीन जस्तो भन्ने मान्छेले टिप्पणी गरिरहेको कुरा तपाईँ हामीले देखिरहेका छौँ भने अब हामीले शङ्का मात्रै गरेर अनि आफ्नो देशको विकास गर्ने कि शङ्का गरेर बसिरहने?
हजुर। बीआरआईका सम्बन्धमा त धेरै कुराहरू पनि छन्, अझ यसलाई बताइदिनुहोस् न।
अब बीआरआई उहाँहरूले अगाडि सारेको एउटा कन्सेप्ट हो, सोच हो। त्यो सोच अन्तर्गत उहाँहरूले विभिन्न किसिमबाट अन्तर्राष्ट्रिय सम्बन्धलाई विस्तार गर्न खोज्नुभएको छ र नयाँ आजको युग सुहाउँदो, समय सुहाउँदो, जनताको आवश्यकता सुहाउँदो हिसाबबाट चीन र संसारका अन्य मुलुकसितको सम्बन्धलाई लिएर जान चाहनुभएको उहाँहरूले। त्यसभित्र तपाईँको चाहिँ द्विपक्षीय लगानीका कुरा छन्, त्यसभित्र द्विपक्षीय व्यापारका कुरा छन्, त्यसभित्र द्विपक्षीय सांस्कृतिक आदान प्रदानका कुरा छन्, त्यसभित्र टेक्नोलोजी ट्रान्सफरका कुरा छन्, त्यसभित्र तपाईँको चाहिँ के अरे जनस्तरको सम्बन्ध विस्तारका कुरा छन्, त्यसभित्र कनेक्टिभिटीका कुरा छन् र समग्रतामा एउटा विकास, समृद्धि र मतलब एउटा समृद्धिलाई साझा रूपमा ग्रहण गरेर एकअर्काले सेयर गर्ने कुरा त्यसभित्र रहेको छ।
हजुर।
अब टाढा टाढाका मुलुकहरूले बीआरआई सम्झौता गरेर विभिन्न किसिमका फाइदा लिइरहेका छन्।
हो।
तपाईँ हामीले हेर्नुपर्छ अहिले अफ्रिका तीव्र गतिमा विकसित भइरहेको छ। त्यहाँ रेलवेदेखि लिएर रोडको कुरादेखि लिएर विद्युत उत्पादनदेखि लिएर कृषिको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, तपाईँको चाहिँ शिक्षाको क्षेत्रमा अभूतपूर्व मतलब चाहिँ विकास भइरहेको छ। त्यो अधिकांश चीनको सहयोगमा भइरहेका छन् त्यस्ता कामहरू। वेस्टर्नहरूले लामो समयदेखि अमेरिकाको नेतृत्वमा पश्चिमा युरोपका मुलुकहरूले उनीहरूलाई मतलब चाहिँ हिजो उपनिवेश बनाए, उपनिवेशबाट उनीहरू बाहिर आइसकेपछि पनि हामी तिमीहरूको सहयोग गर्छौँ भने, तर सधैँभरि गरिबी चाहिँ झन् बढ्ने मात्रै काम भयो, घट्ने कुरा भएन।
हजुर।
तर आज मतलब चाहिँ जुन ढङ्गबाट अफ्रिकन कन्ट्रीहरूले विकास गरेका छन् चिनिया सहयोगमा, त्यो एउटा अभूतपूर्व र उदाहरणीय मानिन्छ अन्तर्राष्ट्रिय जगतमा। त्यसै गरी दक्षिण अमेरिका जहाँबाट मतलब चाहिँ ब्राजिल, अर्जेन्टिना, चिली, पेरु जस्ता मुलुकहरू र चीनका बिचको बढ्दो द्विपक्षीय व्यापार, बढ्दो चिनिया लगानी, त्यसले गर्दा उनीहरूको आर्थिक विकासमा ठुलो टेवा पुगेको स्थिति छ। यसरी टाढा टाढाका मुलुकले त्यस किसिमका फाइदा लिएका छन्। नजिकका मुलुकहरू तपाईँको साउथ इस्ट एसिया जस्तो Indonesia, Cambodia, Vietnam, Thailand, Malaysia जस्ता मुलुकहरूले पनि द्विपक्षीय व्यापार वृद्धि गरेर चिनिया लगानी भित्र आएर आफ्नो देशको विकासलाई गति दिएका छन् भने हामी चाहिँ दक्षिण एसियामा यही विवाद गर्ने हुन्छ कि हुँदैन भन्ने, यो गर्नुहुन्छ र हुँदैन भन्ने कुरामा रुमलिने कुराले गर्दाखेरि हामीले त्यस किसिमको फाइदा जति लिनु पर्थ्यो लिन सकेका छैनौँ।
झमेला झगडा पक्ष विपक्ष
एकातर्फ हामी आफ्नै राजनीतिक अस्थिरता र अन्यलमा छौँ, अर्कोतर्फ अलिकति गति लिन खोज्यो भने त्यसको कहाँबाट खुट्टा तानेर त्यसलाई पछाडि पार्नेतर्फ हाम्रो मतलब चाहिँ रहिरहेको छ र कतिपय अन्तर्राष्ट्रिय शक्ति पनि हामी त्यो बाटोमा, समृद्धिको बाटोमा, विकासको बाटोमा, आफूले फाइदा लिने मतलब चाहिँ यसरी फड्को मार्ने बाटोमा नजाओस् भन्नेतर्फ उनीहरूको पनि चाहना देखिन्छ।
चाहन्छन् है।
त्यसो भएको हुनाले यी कुराहरूलाई चिर्दै हामीले अगाडि जानुपर्ने छ र त्यो जानका लागि बीआरआई एउटा उनीहरूको फ्रेमवर्क एग्रिमेन्टभित्र हामी छिरेर अनि त्यसका माध्यमबाट हामीले विभिन्न सेक्टरका कामलाई अगाडि बढाएर लानुपर्छ। अहिले यति बेला चाहिँ पूर्वाधारको क्षेत्रमा, लगानीको क्षेत्रमा, त्यसपछि प्रविधि हस्तान्तरणको क्षेत्रमा हाम्रा प्राथमिकताहरू
विशेष प्राथमिकता। हजुर। जस्तो कि अब नेपालमा पनि यो बीआरआईका सन्दर्भमा केही विवादहरू हामीले देखेका थियौँ। सत्तामा सहयात्रा गर्नुभएको नेपाली काङ्ग्रेसका केही सांसदहरूले पनि बोल्नु भएको थियो होइन, चीनसँग ऋण लिने होइन अनुदान सहयोग मात्र लिनुपर्छ भन्ने कुरा आएको थियो। पछि उहाँहरू सहमतिमा त जानुभयो। अब कतिले यसलाई कसरी पनि भनेका छन् भने यो सरकार ढल्नबाट बचाउनको लागि चाहिँ यो प्रकारको रणनीति बनाइयो, खेलियो भन्ने कुरा पनि आएको छ, बचाउनको लागि भनेर।
के हो त्यो भने किन
त्यही त म यहाँलाई सोध्दैछु कि केही कुराहरू आयो, सरकार चाहिँ अब उहाँहरूले सहमति जनाउनु भयो भने सरकार ढल्छ, त्यसले गर्दा सरकार टिकाउनको लागि पनि त्यो भयो।
होइन, किन त्यसमा
यानि कि नेपाली काङ्ग्रेसका इतर पक्ष गुट उपगुट छ, केही पक्षले अहिले पनि विरोध गरिरहेको छ।
अब पहिलो चाहिँ के बुझ्नु पर्यो भने तपाईँहरूले पनि प्रश्न गर्दाखेरि पनि एउटा ख्याल के गरिदिनु पर्यो भने चीनसित गरिएका सम्झौता र यहाँको सरकारको बिचमा केही पनि साइनो छैन। नम्बर एक, नेपाल एक स्वतन्त्र राष्ट्र हो, सार्वभौम सत्ता सम्पन्न मुलुक हो। चीन स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुक हो। दुईटा स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुकका बिचमा हुने सम्झौता सन्धि बारेमा हामी निर्णायक हुनुपर्छ, हाम्रा बारेमा उनीहरूको बारेमा उनीहरू निर्णायक हो।
हजुर।
दोस्रो, हाम्रो सरकार यहाँका हामी मिलेर बनायो, एमाले र कङ्ग्रेस मिलेर बनाएका हुन्। एमाले र कङ्ग्रेसका सांसदहरू एक ठाउँमा बसेर अब अरू साना पार्टीहरू पनि केहीलाई जुटाएर हामीले सरकार बनायो।
हजुर।
त्यसो भएको हुनाले यसमा फलानु गर्दा यस्तो हुन्छ भन्ने कुरा छ। तेस्रो, यो सरकार हामीले के आधार के का लागि बनाएका छौँ? चीनसित सम्झौता भोलि चीन भ्रमणमा प्रधानमन्त्री जानुहुन्छ अनि सम्झौता गरेर आउनुहुन्छ कि आउनुहुन्न भन्ने कोणलाई हेरेर यो सरकार बन्या त होइन। हिजो यो सरकार गठन गर्दा देशभित्रको आवश्यकतालाई हेरेर बनाइएको हो। त्यो आवश्यकता पनि खास गरी अर्थतन्त्र भयावह सङ्कटमा गयो, आर्थिक रूपमा मन्दी हुन थाल्यो मुलुकले, त्यसपछि तपाईँको चाहिँ राजनीतिक रूपमा अस्थिरता बढ्यो, त्यसपछि धार्मिक र तपाईँको चाहिँ सामाजिक द्वन्द्वहरू, जातीय द्वन्द्वहरू समाजमा देखा परे र अन्ततोगत एक किसिमको नैराश्यता समाजमा उत्पन्न भयो।
हजुर।
त्यो नैराश्यतामाथि व्यवस्था विरोधीहरू, संविधान विरोधीहरू नै चलखेल गर्न खेलेर र साना पार्टीहरू ठुला पार्टीमाथि हाबी बन्ने, अस्थिरता त्यसले जन्माइरहने अनि जनतामा निराशता छाया हुने र त्यो नैराश्यताभित्र व्यवस्था विरोधीहरू चाहिँ सक्रिय बन्ने खालको एउटा स्थिति जुन उत्पन्न हुन खोज्यो।
हजुर।
त्यसपछि एमाले र कङ्ग्रेसको शीर्ष तहमा यस विषयमा एउटा समझदारी बनाइयो कि त्यसरी जान दिनु हुँदैन।
हजुर।
यो बहुदलीय व्यवस्था, यो लोकतान्त्रिक व्यवस्था, यो संविधान, यसको सबैभन्दा बढी माया कसैलाई छ भने हामीलाई छ, किनभने यसको स्वामित्व पनि हामीले लिनुपर्छ। हामी हुँदा यो बनेको हो। हामीले चाहे 46 सालको आन्दोलनमा सफल बनाएर गर्ने कुरा होस्, चाहे 62 63मा हामी एक ठाउँमा आएर गरेको अगुवाई होस्, चाहे 72 सालको संविधान बनाउँदाखेरि एमाले र कङ्ग्रेस एक ठाउँमा आएर गर्ने कुराहरू हुन्। यी सबै जङ्क्चरहरूमा एमाले कङ्ग्रेस एक ठाउँमा आउँदा हामीले निर्णायक बनाएका हौँ। त्यस हुनाले स्वाभाविक रूपमा हामीले यसको स्वामित्व लिएर काम गर्नुपर्छ भन्ने कुरा भइसकेपछि यो सरकार बन्या हो। त्यस हुनाले ती एजेन्डा, त्यो गम्भीरता, मुलुकको अवस्थालाई ध्यानमा राखेर अनि यो व्यवस्थादेखि लिएर आर्थिक अवस्थालाई सुधारेर अगाडि जाने कुरादेखि लिएर विकासको गतिलाई तीव्रता दिने हिसाबले बनेर हामीले गरेर ती एजेन्डाहरूमा बनेको यो सरकार
बेरोजगारका कुराहरू पनि छ होइन, भनेपछि परिपक्व तरिकाले बनेको यो सरकार।
जरुर जरुर परिपक्व तरिकाले बनेको छ। अनि ती विषयहरूमा कुनै एउटा विषयमा कसैको मतलब चाहिँ भनाइ तलमाथि रहेकै आधारमा होइन यो चाहिँ मतलब यस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यो अलि हल्का हल्का टिप्पा हो, टिप्पणी हो।
हजुर। तर साम्य हुन सकेन। मैले भन्न खोजेको उहाँ भ्रमण फर्किसक्नु भएको छ, उहाँले पनि बताइसक्नु भएको छ, मिडियाहरूले पनि समाचार बनाइसकेका छन् होइन, तर पनि काङ्ग्रेसबाट अझ बढी यो विषयमा चाहिँ
कङ्ग्रेसभित्र नि अब विभिन्न खालका ओपिनियन बोक्ने व्यक्तिहरू छन्, विभिन्न ठाउँको प्रभावमा रहेका व्यक्तिहरू छन्, पार्दैन।
हजुर, त्यसले अप्ठ्यारोमा पार्छ कि पार्दैन, सरकारमा धक्का दिन्छ कि दिन्न भन्न खोजे।
कङ्ग्रेस, तपाईँले कङ्ग्रेस भनेको कङ्ग्रेसको सभापतिले अस्ति विराटनगरमा के बोल्नुभयो त्यो सुन्नु पर्यो। कङ्ग्रेसको सभापतिले विराटनगरमा चीन भ्रमणबाट प्रधानमन्त्री ओली फर्केर अत्यन्त सफल चीन भ्रमण गरेर आउनुभएको छ, राम्रो भएको छ।
अनि उहाँले ऐतिहासिकै भनिदिनु भयो नि।
मतलब चाहिँ उहाँलाई ऐतिहासिक भ्रमणबाट फर्किनु भएको छ भनेर सभापतिले भनिसकेपछि अब तपाईँ सभापतिको कुरा पत्याउने कि बाँकी अरूका कुरा पत्याउने एउटा।
हजुर।
अनि परराष्ट्र मन्त्री नेपाली कङ्ग्रेसको सिनियर नेता हुनुहुन्छ, नेत्री, उहाँ आफै गएर मतलब चाहिँ हस्ताक्षरमा सहभागी भएर फर्किनु भएको छ।
ओ
उहाँ आफैले बाहिर प्रतिक्रिया दिइसक्नुभयो अत्यन्त सफल भ्रमण भनेर।
हजुर।
अनि अब उहाँका कुरा पत्याउने, परराष्ट्र मन्त्री जसले सम्झौता गरेर फर्किएको छ उसका कुरा पत्याउने कि यहाँका अरू मान्छेका कुरा पत्याउने? त्यसमा हुनाले यसमा हामीले अरू धेरै पर्नुपर्ने कुनै छैन।
अलमलमा पर्नुपर्ने अवस्था छैन, क्लियर कट यो कुरा बाहिर आइसकेको छ। अब हामी चाहिँ चीनसँग जति सक्दो फाइदा लिन्छौँ, उहाँबाट पाएका सहमति सम्झौतामा परियोजनामा काम गरेर अगाडि बढ्छौँ। मुलुक अब समृद्धितिर जान्छ। त्यसो भए काङ्ग्रेस र एमाले देश बनाउँछ।
जानुपर्छ,
अब दुई ठुला दल मिलेका छन्, अब स्थिर छ, स्थिरता छ।
बनाउनुपर्छ, बनाउनुपर्छ, जरुर बनाएरै जानुपर्छ। हामीसित विकल्पै छैन।
हजुर।
अब तपाईँले अब हामी जस्तो छिमेकीहरू त्यो तीव्र विकासमा छन्, त्यो गतिलाई बिस्तारै बिस्तारै हामी नपक्डिने हो, त्यो बाटोतर्फ आफूलाई उन्मुख नगराउने हो। अनि सधैँ यहाँ अलमल गर्ने, यहाँ सधैँ झगडा गर्ने, राजनीतिक विवादमै गर्ने, अनि कसलाई कुन प्रधानमन्त्री कसलाई प्रधानमन्त्री बन्नु छ त्यसले मतलब चाहिँ तानाबाना बुनेर त्यसमा जाने, ती कामहरू चाहिँ बन्द गर्नुपर्छ।
सत्ताकै लागि जाने काम त हुँदैन नि।
नत्र भने हामी त्यो गतिलाई पक्रिन सक्दैनौँ, हामी इतिहासको त्यो स्पिडमा पछाडि पर्छौँ।
जस्तो माओवादीको एउटा प्रतिक्रिया आएको थियो, यो भ्रमण चाहिँ भारतबाट सुरु हुनुपर्थ्यो, परम्परा र संस्कार संस्कृति त्यो थियो, चाइनाबाट किन गरेको भन्ने कुरा पनि आयो।
अब माओवादी, त्यही त माओवादी के हो भन्ने कुरा चाहिँ अलिकति माओवादी हाम्रो देशको हितलाई, हाम्रो देशका विषयवस्तुलाई प्राथमिकतामा राख्दा जहाँ भ्रमण जहाँको निम्ता मतलब चाहिँ आयो त्यसका आधारमा जाने स्थिति बसाउन खोज्छ कि माओवादी कसलाई खुसी बनाएर मतलब चाहिँ राज्य सञ्चालन गर्ने, कसको मतलब चाहिँ होइन कुन देशलाई खुसी बनाउँदा आफ्नो स्वार्थपूर्ति हुन्छ, नेपाली जनताको होइन, राष्ट्रको होइन, आफ्नो स्वार्थीको लागि सिद्ध गर्छ भन्ने कुरातर्फ हेर्ने पार्टी भए हुनाले उसले बोलेका त्यस्ता गैर जिम्मेवारपूर्ण कुराहरू, त्यस्ता गैर जिम्मेवारपूर्ण व्यवहारहरूका बारेमा मैले धेरै टिप्पणी गर्नु उचित छैन।
भारत पनि रिसायो प्रधानमन्त्रीले चीनबाट भ्रमण गर्ने भयो भन्ने कुरा पनि आज के भारतीय मिडियाले समाचार पनि बजाए।
भारतीय मिडियाको लेखाइ अनुचित छ।
हजुर
उनीहरूले लेख्ने पुठ कहाँबाट पाए भन्दा यहाँका माओवादीहरूले जे अभिव्यक्ति दिइरहेका छन् त्यस्तै कुराहरूबाट पाए, त्यो गलत छ।
हजुर।
तर भारत हामीसित रिसाउनु पर्ने कुनै कारण छैन र रिसाएको छैन।
सुमधुर सम्बन्ध छ हाम्रा प्रधानमन्त्रीसँग।
हिजो मात्र प्रधानमन्त्रीले भनिसक्नुभयो त म निकट भविष्यमा भारत भ्रमणमा जान्छु भनेर। अब त्यसमा बढी त चर्चा गर्नुपर्ने के छ र विषय?
अब यो बीआरआईका सवालमा जसरी हामी सहमतिमा अगाडि बढ्यौँ नि, नेपालका वामपन्थीहरू चाहिँ अब एकजुट हुन्छ, एकतामा आउँछन्, मिल्छन् भन्ने कुरा सन्देश त्यही हो,
बीआरआईले वामपन्थीलाई एक ठाउँमा ल्याउने र बिगार्ने होइन।
बल पुग्यो भन्ने खालको पनि छ प्रतिक्रिया।
यस्ता सबै प्रतिक्रिया सडकका प्रतिक्रियाको प्रतिक्रिया दिएर साध्य हुँदैन।
हजुर
बीआरआई योसित यसको कुनै साइनो छैन।
हजुर।
नेपालका वामपन्थीहरू आफ्नै कारणले विभाजन भएका हुन्, मिल्नु पर्यो भने आफ्नै कारणले मिल्छन्। यहाँ अरूले मिलाइदिने वा अरूले विभाजित गरिदिने भन्ने कुरा गलत हो।
चीन चाहन्छ बीआरआईलाई अगाडि पठाएर कम्युनिस्टहरूलाई एक बनाउन चाहन्छ, वामपन्थीहरूलाई मिलाउन चाहन्छ भन्ने कुरा।
अनि चिनले चाहेर हुने बाबा त अस्ति नै मिल्थ्यो होला नि, चिनले त विभाजन गर्नै चाहथेन।
भनेपछि यसमा केही पनि छैन, तपाईँहरू वामपन्थी फेरि एक हुने, मिल्ने जुट्ने, वामपन्थीको सरकार बनाउने त्यो माहौल।
अहिले वामपन्थी एकता भनेको नेकपा एमाले यसको मुद्दा हो। नेकपा एमालेमा जो आउन चाहनुहुन्छ उहाँहरूलाई स्वागत छ।
अब सरकारकै कुरा गर्नु, सरकार अब 4 महिना त लगभग कटिसकेको छ होइन, यो सरकारले गरेका काम कर्तव्यहरू ठिक ठिक छन्, जनअपेक्षा अनुसार भएको छ?
ठिक छ। अहिले सरकार, अब सरकार जुन अवस्थामा बनेको थियो, अत्यन्त प्रतिकूल अवस्थामा बनेको सरकार भएको हुनाले अब त्यसलाई अनुकूलतामा बदल्न केही समय लाग्छ। अब अनुकूलतातर्फ उन्मुख हुने केही सकारात्मक कुराहरू अगाडि बढेका छन्। अर्थतन्त्र बिस्तारै तपाईँको चाहिँ अलिक स्लो छ, तर पनि लयमा फर्किएको छ। अब ब्याज दर, ब्याङ्कको ब्याज दर घटेर सिङ्गल डिजिटमा आएको छ, 10% तलमा आएको छ। हिजो 12, 13, 16% ब्याज तिरेका व्यवसायीहरूलाई, 1900 पुगेका व्यवसायीहरूलाई अहिले त्यो चाहिँ घटेर त्यो अवस्थामा आएको छ।
हो, 19सम्म पुगेको थियो। हजुर।
अब लगानी गराउनका लागि प्रोत्साहित गर्नुपर्ने एउटा ठाउँमा आएका छौँ। अनि सँगै सेयर मार्केट अब हिजोभन्दा आज राम्रो हुँदै गएको छ र एक खालको स्थिरता सेयर मार्केटले चाहिँ कायम
भने आर्थिक गतिविधि चलायमान हुँदैछन्।
चला मतलब चाहिँ सेयर मार्केट एउटा स्थिरतातर्फ उन्मुख भएको देखिन्छ। त्यति मात्र होइन, राजनीतिक रूपमा तपाईँको चाहिँ अत्यन्त प्रतिकूल अवस्था जुन बनिरहेको थियो, अन्यलग्रस्त अवस्था, नैराश्यता, ती कुराहरू क्रमशः अब चाहिँ चिरिँदै गएका छन् र साँच्चीकै अब के मतलब चाहिँ यस्ता प्रोजेक्टहरू, आयोजनाहरू कार्यान्वयन गरेर अगाडि जाँदा नेपालले प्रतिफल लिन सक्छ है भन्ने कुराको विश्वास बढ्दो छ। त्यसो भए हुनाले यसलाई सकारात्मक लिनुपर्छ। अब शान्ति प्रक्रिया 18-19 वर्षदेखि नटुङ्गिएको शान्ति प्रक्रियाको एउटा कुरा टुङ्गिएको छ।
हो हो।
अब छिटै आयोगलाई पूर्णता दिएर त्यसले काम अगाडि बढाउँछ।
त्यसो हुँदा हामीले अहिले भइरहेका कुरालाई देख्न पनि सक्नुपर्छ, सकारात्मकतर्फ उन्मुख छ भन्ने कुरा भन्न नि सक्नुपर्छ भन्ने लाग्छ।
हजुर हजुर। अहिले पनि जनतामा त्यो खालको उत्साह चाहिँ आएन भन्छन् क्या, कहिले आउँछ त?
अब त्यो त समय लाग्छ नि।
अब तपाईँहरूले नारा लगाउनु भएको थियो सुखी नेपाली समृद्ध नेपाल, होइन?
तपाईँले चाहिँ अब हामीले सरकार बन्यो, सरकार बन्ने बित्तिकै तपाईँको चाहिँ यता दसैँ तिहारको कुरा भयो, अनि अब दुईवटा महत्त्वपूर्ण बाढी पनि आयो, हामीलाई प्रतिकूलता त थपिया थपियै छन्।
बाढी पनि आयो, हेर्नुहोस् त, झरी कत्रो पर्यो हामीलाई।
त्यसपछि थप अब प्रधानमन्त्री दुईवटा महत्त्वपूर्ण भ्रमणमा बाहिर जानु पर्यो, अब उहाँ फर्केर आउनुभएको छ र अब मतलब चाहिँ मलाई के लाग्छ भने कामको फोकस पनि गर्ने कुरा भएको छ र अब छिटो छिटो हिसाबले परिणाममुखी जनतामा प्रत्यक्ष प्रभाव पर्ने किसिमका कामहरू अगाडि बढाउन मन्त्रीहरूलाई निर्देशन पनि गइसकेको छ, मन्त्रालयहरूलाई।
हजुर।
मलाई लाग्छ तिनीहरू अब क्रमशः कार्यान्वयनमा गएर परिणाममुखी काम हुन्छ।
मन्त्रीले प्रधानमन्त्रीले चाहिँ जे होस् नतिजामुखी काम गर्नुहुन्छ, अब हामी त्यो यसमा आशा गरौँ।
जरुर गर्नै पर्छ नि, गर्नै पर्छ। नतिजामुखी काम भएन भने अब मान्छेले हाम्रो व्यवस्था हाम्रो संविधान ठिक हो मात्र भनेर बस्दैन, जनताले निर्णय गर्नुहुन्छ।
होइन, प्रश्न त उठिसकेको छ नि व्यवस्थामाथि नै, हेर्नुहोस् त, सङ्घीयता नै अब चाहिँदैन, खारेज गर्नुपर्छ, यो गाह्रो भयो, पाल्न सकेनौँ।
व्यवस्थामाथि उठेको छैन। सङ्घीयता भनेको व्यवस्था होइन नि, सङ्घीयता भनेको त त्यसभित्रको एउटा संरचनागत कुरा हो।
हजुर।
संरचनागत कुरालाई लगेर व्यवस्था, लोकतान्त्रिक व्यवस्था, तपाईँको चाहिँ जनताका बोल्न पाउने, लेखा सभा सम्मेलन गर्न पाउने अधिकार सहितको व्यवस्था जुन बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था हो, त्यो व्यवस्थामाथि कसैले कोही हिजो मतलब चाहिँ सत्तामा बसेर अहिले गुम्नु परेको पीडाले उसले दिएको अभिव्यक्ति नै जनअभिव्यक्ति भन्नु हुँदैन।
गणतन्त्र।
अहिले तपाईँ उपचुनावकै मत हेर्नुहोस् न, अन्त किन टाढा जानु पर्यो प्रश्न उठ्ने कुराको त। त्यस्तो यो व्यवस्था फेर्नुपर्छ भन्नेहरूले कति मत ल्याए, यो व्यवस्थै चाहिन्छ, यसैका माध्यमबाट हामी समृद्धिको बाटोमा जाने भन्नेहरूले कति मत ल्याए, कति जिते, त्यसैको आधारमा निर्भर भइहाल्छ नि, अन्त धेरै जानुपर्छ र। त्यस हुनाले जनमत त्यस्तो होइन। जनमतको अपेक्षा छ, उनीहरूको चाहना छ कि यिनै पार्टीहरू छिटोभन्दा छिटो अब सरकारलाई प्रभावकारी बनाएर जनहितका कामहरू गरून् भन्ने उनीहरूको जुन चाहना छ त्यसलाई सम्बोधन गर्नुपर्छ। त्यो जायज कुरो छ, त्यो जायज कुरालाई हामीले सबैले सुन्नुपर्छ र सम्बोधन गर्नुपर्छ।
हजुर।
तर यो कुरा नै होइन कि यी चाहिँ अब काम लाग्दैनन्, अब व्यवस्थै बदल्न खोजेका छन् भन्ने टाइपबाट जुन व्याख्या हुन खोजेको छ त्यो गलत छ।
आक्रोश र प्रश्न त उठेको हो नि त, यथार्थमा भन्नुपर्दा त केही न केही असन्तुष्टिहरू त छन् नि त अहिलेका जनप्रतिनिधि भनौँ अथवा
व्यक्तिका बारेमा होला, व्यक्तिका बारेमा उठेको प्रश्न, कुनै एउटा राजनीतिक दलको बारेमा उठेको प्रश्न, कुनै दलले गरेका गल्तीका बारेमा उठेको प्रश्नलाई सिङ्गो व्यवस्था संविधानकै विरुद्धमा हो भनेर प्रचार गर्न मिल्दैन, त्यसरी जानु हुँदैन।
यो व्यवस्था ठिक छ, यो व्यवस्था अनुसार मुलुकले काँचुली फेर्छ।
स्वाभाविक रूपमा हामीले त लडेर ल्याएको नि, ती मतलब चाहिँ 50औँ वर्ष लगाएर लडेर ल्याएको यो व्यवस्था हो। अब यो व्यवस्थाभित्र कमी कमजोरी छन्, यो कमी कमजोरी छन्, तर यसैका माध्यमबाट हामी सुधारेर जाने हो।
अनि यो व्यवस्थाको औचित्य कहिले पुष्टि हुन्छ त? यसको
औचित्य त तपाईँ अहिले केही पनि भएको छैन भन्ने जुन भाष्य खडा गर्न खोजिरहेको छ त्यो नै गलत छ नि। तपाईँ हामी नै, तपाईँको जिल्ला कुन हो भन्नुहोस् त?
सरलाई।
सर्लाही।
हजुर
तपाईँको सर्लाहीको हो सदरमुकामबाट राजमार्ग आउने बाटाहरूको अवस्था तपाईँ सानो हुँदा कस्तो थियो तपाईँले यसो अन्दाज गर्नुहोस् न।
हजुर हजुर।
अहिले अरू केही भन्नुपर्छ र?
होइन, बिजुली पुगेको थिएन, बाटो थिएन, अहिले केही न केही विकास नभएको होइन।
अनि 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 विद्यालयहरूको अवस्था हेर्नुहोस्, स्वास्थ्य चौकीको अवस्था हेर्नुहोस्, खानेपानीको कुरा हेर्नुहोस्।
हजुर। खानेपानीको कुरामा नै केही भएको छ,
अब तपाईँको चाहिँ यो फास्ट ट्र्याक, तपाईँ फास्ट ट्र्याक अहिले बनिसकेपछि तपाईँ कति छिटो सर्लाही पुग्नुहुन्छ त्यो हेर्नुहोस् तपाईँले, होइन?
सरसफाइका कुरामा। हजुर।
मान्छेहरूमा चाहिँ त्यसो हुँदा केही पनि नभएको होइन, जनअपेक्षा माथि छ।
अह
त्यो अपेक्षा नि कसरी भयो भन्दा टेक्नोलोजीले, प्रविधिले के ल्याइदियो भने तपाईँको हात हातमा मोबाइल छ, अनि संसारका विकसित ठाउँका कुराहरू देख्छन् मान्छेले, भिडियोमा देख्छन्, अनि समाचारमा पढ्छन्, अनि त्यहाँ चाहिँ त्यस्तो छ, मका चाहिँ किन भएन त?
अह।
हाम्रो यहाँको ग्राउन्ड रियालिटी
तर पढ्नुपर्ने जायज मागहरू, जायज एजेन्डामा अझ बढी हामी फोकस नभएको हो, त्यसमा चाहिँ अलमल भयो कि भन्न खोजेँ के?
होला कतिपय जायजमा होइन। अलमलको कुरा त सबभन्दा ठुलो कुरो त राजनीतिक स्थिरतै भएन। एउटा सरकार 5 वर्ष चलेपछि अनि त्यसको मूल्याङ्कन गर्नुपर्ने जुन आम परम्परा हो, संसारभरको प्रचलन हो लोकतन्त्रको, त्यो काममै हामीले टुङ्ग्याउन दिएका छैनौँ त।
हो हो
अनि त्यो नदिइसकेपछि अनि हामी एकातर्फ चुरो कुरो कहाँ छ त भन्दा यो स्थिरता प्राप्त गर्नुपर्ने कुरो छ। त्यसो हुँदा अब म तपाईँकै टेलिभिजन मार्फत के भन्न चाहन्छु भने नागरिकले बुझ्नुपर्ने कुरा के छ त भन्दा निर्वाचनका माध्यमबाट अब नागरिकको सम्प्रभुता भने उनीहरूले 5 वर्षमा एकचोटि भोट हाल्छन्।
मत हो हो
त्यो भोट हाल्दा यो विगतका समस्या के कारणले उब्जिएर विदेशको मतलब चाहिँ राजनीतिक स्थिरता भएन, स्थिरता बिना विकास हुँदो रहन्छ, विकास बिना जन आकाङ्क्षा र अपेक्षा पुरा हुँदो रहन्छ भन्ने कुरा चाहिँ हामीले महसुस गरिसकेपछि अब राजनीतिक स्थिरता प्राप्तिका लागि के गर्नुपर्छ त भनेर भन्दा उनीहरूले रोजेको राजनीतिक दललाई बहुमत दिनु पर्यो र त्यो बहुमत प्राप्त गर्न सक्ने सम्भावना बोकेको दललाई दिनु पर्यो।
हो
सम्भावनै नभएको 2-4 सिट मतलब चाहिँ ल्याएको दललाईमा मत बाँडिदिँदाखेरि ठुला दलहरू, देशव्यापी प्रभाव भएका दलहरूले पनि बहुमत सुरक्षित गर्न नसक्ने स्थिति भयो, जसले गर्दा अस्थिरता तिनै साना पार्टीहरू तिनीहरूले मतलब चाहिँ बनाउनु पर्ने अनि त्यही सरकार बनाउने र त्यसलाई टिकाउनेमै मतलब चाहिँ राजनीतिक नेतृत्व
नल्याउँदा सबैलाई मिलिजुली सरकार बनाउनु पर्ने बाध्यता भयो होइन? सबैको चित्त बुझाउनु पर्ने, बार्गेनिङ त्यहाँबाट सुरु भयो, अस्थिरता त्यहाँबाट सुरु भयो, सबैको दोकान हुने भए होइन?
त्यहाँबाट सुरु गरेर
कुरो त्यो खास त्यही हो होइन?
त्यसो भए त्यो अन्त्य गर्नु पर्यो। त्यो अन्त्य गर्नका लागि नागरिकहरू सचेत हुनु पर्यो र उनीहरूले के बुझ्नु पर्यो भने 5 वर्ष एउटालाई काम गर्न दिने, उसले राम्रो गरेन भने अर्को मतलब चाहिँ 5 वर्षपछि उसलाई हराइदिने, अर्कोलाई जिताउने। त्यसैका लागि त हामीले लोकतन्त्र ल्याएको हो, त्यसैका लागि त बहुदलीय प्रतिस्पर्धा रोजेको हो। जनताले कमसेकम न्यूनतम 5 वर्षको स्थायी सरकार दिने निर्वाचनका माध्यमबाट, त्यो निर्वाचनबाट दिएको 5 वर्षको उसको काम हेरेर चित्त बुझ्यो फेरि उसलाई निर्वाचित गरे भयो, बुझेन भने उसलाई हराउने अर्कोलाई जिताउने।
हजुर,
यो विकल्प खोज्नुपर्ने ठाउँमा हामी केमा गयौँ त भन्दा खुद्रे कुराहरूमा, तत्कालका इस्युहरूमा अनि नयाँ विकल्प भन्ने नाममा उदाएका केही मतलब चाहिँ शक्तिहरू जोसित न देश बनाउने दृष्टिकोण छ, न कुनै विचार छ, न चाहिँ
नयाँ विकल्प भन्नेमा होइन? हजुर, तपाईँको प्रधानमन्त्रीज्यूले त के भन्नु भने बाँसमा उम्रेको नर्खट हो रे त।
न चाहिँ उनीहरूसित कार्यक्रम छ।
हजुर
अनि उनीहरू मतलब चाहिँ एउटा तत्काल समाजमा के कुरा उब्जियो, कुन घटना घट्यो, त्यो घटनामाथि उभिएर मतलब चाहिँ राजनीति प्रचार गर्छन्।
हजुर
अनि त्यसैको प्रचारको प्रभावमा परेर हामा गरेर हो गरेर अब अहिले हुँदा हुँदा कानुनी हिसाबले मतलब चाहिँ संसदले पारित गरेको समितिले सर्वसम्मत प्रतिवेदन दियो, संसदले सर्वसम्मत त्यसलाई ग्रहण गर्यो र संसदले ग्रहण गर्नु भने के हो?
हजुर
कानुन भयो नि। किनभने हामीले संसदमा बिल पेस गर्छौँ, संसदले पास गरेपछि त्यो कानुन बन्छ, तपाईँ हामी सबैले लागू मान्छौँ त्यसलाई।
हजुर हजुर
त्यस्तै संसदीय छानबिन समितिलाई त संसदले मान्यता दिएको हो नि त। त्यो मान्यता दिएको त्यो समितिले ल्याएको प्रतिवेदन, सर्वसम्मत भएको प्रतिवेदन कार्यान्वयनमा जाँदाखेरि र त्यो कार्यान्वयन गर्दाखेरि साथीहरू अहिले जसरी अदालतलाई समेत दबाब दिएर, अदालतलाई समेत धम्की दिएर सडकमा गएर न्यायालयलाई अलिक प्रभावित गर्ने काम गरिरहनु भएको छ भनेपछि न चाहिँ ल एन्ड अर्डरको मामलामा, न चाहिँ कानुनी राज्यको पक्षमा
हजुर। तर मानव अधिकारले पनि उजुरी दिएको छ आज उहाँको चाहिँ एउटा मान्छेमा हुन्छ नि पाउनुपर्ने।
होइन, त्यो त फरक कुरा भयो नि। तपाईँको उनलाई हिरासतभित्र उनले अहिले जे आरोप, यद्यपि प्रहरीले अहिले बयान दिएको छ हामीले त्यस्तो गरेका छैनौँ भनेको छ, रवि लामिछानेले मलाई यस्तो भयो भनेर भनिरहेका छन्, तर त्यसको छानबिन गर्नु र तपाईँले चाहिँ सिङ्गो सहकारीको बारेमा भएको ठगीको छानबिन गर्नकोलाई रोक भने त छैन नि मानवाधिकार आयोगले।
हजुर हजुर हजुर,
मानवाधिकार आयोगले त मानवाधिकारको ख्याल गर्नु है, मानवाधिकारलाई हनन जेलभित्र हुँदा पनि कस्टडीमा हुँदा पनि उनीहरूलाई त्यसको सम्मान गर भने न हो, छानबिनै रोक भने त होइन नि।
एउटा व्यक्तिको मानवलाई हनन हुनु भएन। हजुर। तर राज्य नै उहाँप्रति लाग्यो भन्ने खालको उहाँहरूको बुझाइ छ, उहाँका सांसदहरूले बोलिरहनु भएको छ,
त्यही त अब उहाँका सांसदहरूले बोल्नुहुन्छ, त्यही चाहिँ समस्या भयो।
त्यसो हो त?
तपाईँ त्यही भएर मैले भने यो साना पार्टी, कम राजनीतिक इतिहास बोकेका, विचार दृष्टिकोणमा प्रष्ट नभएका पार्टीहरूको समस्या के हो त भन्दा रुल अफ ल भने के, रुल अफ ल कसरी बन्छ हुन्छ, अनि त्यो रुल अफ ल चाहिँ लागू कसरी हुन्छ भन्ने कुरामै उहाँहरूमा अस्पष्टता देखियो। त्यो अस्पष्टताको कुरो के हो त भन्दा हाम्रो नेतालाई रिहा गरिदिए भनेर जुलुस निकालेर अदालतमा के अरे अदालतलाई प्रभावित पार्ने किसिमबाट, सडकबाट अदालतलाई प्रभावित पार्ने किसिमबाट उहाँहरू जसरी चल्नु भएको छ त्यो नै समस्या हो अहिले। त्यसो हुँदा रुल अफ लमाथि चुनौती दिने
यो त सबैलाई लाग्छ नि, रुल अफ ल भन्नुभयो नि, सबैलाई लाग्छ नि होइन?
सबैलाई, हरेक नागरिकलाई
हरेक नागरिकले पालना पनि गर्नुपर्छ, कानुनको दायरामा सबै आउनुपर्छ होइन?
पालना गर्नुपर्छ, जरुर आउनुपर्छ,
त्यसो भए सहकारीमा जति विकृति अहिले चुनौतीको रूपमा आएको छ नि, हाम्रो मूल एजेन्डा बटम लाइन भनेको ती पीडितले न्याय पाउँछन् त, पैसा फिर्ता हुन्छ?
पाउनुपर्छ नि।
यो त लामो समय भइसक्यो हेर्नुहोस् त।
तपाईँको समाज न्यायपूर्ण समाजमा अझ सबभन्दा धेरै पीडित त को छन् त भन्दा जसले डिपोजिट राखे ती सबभन्दा पीडित छन्, होइन त? बिचराहरूले मतलब चाहिँ दैनिक रूपमा 100 रुपियाँ 200 रुपियाँ जम्मा गरेर गरेको सारा मतलब चाहिँ सम्पत्ति सबै स्वाहा भएको छ। त्यो स्वाहा कहाँबाट भयो त? त्यसको छानबिन हुनु पर्यो भन्ने कुरा उठिसकेपछि संसदमा छानबिन समिति बनेर 4 जनामाथि छानबिन गर्नु, यी 3वटा 4 के अरे 5वटा मतलब चाहिँ सहकारीका विषयमा उनीहरू संलग्न देखिए, उनीहरूमाथि छानबिन गर्नु भनेपछि संसदमा उहाँहरूकै प्रतिनिधि बसेर त्यो प्रतिवेदन तयार गरे होइन, उहाँहरू नै 21 जना भएको संसदले सर्वसम्मत पारित गरे होइन,
हो हो, शिशिर खनालै हुनुहुन्थ्यो, शिशिर खनालै हुनुहुन्थ्यो शिक्षा मन्त्री पहिलेको।
शिशिर खनालै हुनुहुन्थ्यो। अनि संसदमा त्यो आएर मतलब चाहिँ त्यसलाई स्वामित्व ग्रहण गर्दा त उहाँहरू 21 जना संसदमा हुनुहुन्थ्यो, उहाँहरूले ताली बजाउनु भयो यो प्रतिवेदन ठिक छ भनेर। अनि त्यो प्रतिवेदनले औँल्याएको छ 4 जनालाई छानबिन गर्नु भनेर। अनि त्यसमध्येको 2 जना जेलमा छन् अलरेडी, एकजना बाहिर बेपत्ता छन् जीवी राई।
अब त्यसको प्रबन्ध निर्देशक भएर ती के अरे त्यो संस्थाको प्रबन्ध निर्देशक भएर सहकारीबाट पैसा ल्याएको व्यक्ति चाहिँ प्रबन्ध निर्देशकलाई पनि छानबिन गर भनेपछि छानबिन गर्नु परेन कानुनले। अनि उहाँ चाहिँ किनभने फरक मान्छे हो, उहाँलाई चाहिँ त्यो कानुन लाग्दैन भन्न मिल्छ लोकतन्त्रमा? कानुनका अगाडि सबै बराबर होइन?
काङ्ग्रेस एमालेका नेताहरूको पनि नाम आयो सहकारीमा, उहाँहरूमाथि पनि छानबिन चलिरहेछ होइन?
किन नचल्नु? काङ्ग्रेसका नि त मान्छे जेलमा छैनन् अहिले। तपाईँ अहिले 600 भन्दा बढी मान्छे जेलमा छन्। त्यहाँ कम्युनिस्ट पार्टीका नि हाम्रो एमालेका नेता छन्, त्यहाँ माओवादीका नेता पनि, त्यहाँ काङ्ग्रेसका नेता पनि छन्। कसैले मतलब चाहिँ सडकमा गएर ताण्डव त देखाएको छैन।
तर रविमाथि किन बढी यो विषय उचालियो त? हामीलाई मात्रै लागियो यो कानुन भन्ने खालको उहाँहरूले त्यो भान।
त्यही त त्यही नै गलत छ नि त उहाँहरूको। कसरी उचालियो भन्ने कुरै भएन नि। उहाँहरू सिङ्गो पार्टी नै कानुन आफ्नो हातमा लिएर आफ्नो सभापतिलाई जोगाउन सकिन्छ सडकबाट भनेर लागिरहनु भएको छ। त्यो दुस्साहसपूर्ण र गैर मतलब चाहिँ राजनीतिक संस्कारको हिसाबले नि मिल्दैन, लोकतन्त्रको मूल्य मान्यताका हिसाबले पनि, कानुनी राजको मूल्य मान्यताका हिसाबले पनि गर्न नमिल्ने काम उहाँहरूले गरिरहनु भएको छ। त्यही त बेठिक भनेको हो त।
यो सरकारले ठगी, अपराध, भ्रष्टाचार जे जे गरेको छ, आज भ्रष्टाचार अन्तर्राष्ट्रिय भ्रष्टाचार दिवस पनि परेको छ होइन? यो सन्दर्भमा अब देशका जति पनि भ्रष्टाचार छ नि, तपाईँको अनुभव यो मौलाएको छ कि अथवा घटेको छ?
भ्रष्टाचार केही हदसम्म खास गरी राज्यका निकायमा बढेको छ, यो सत्य कुरा हो। राज्य हिजो के थियो भने केही राजनीतिक नेतृत्वले भ्रष्टाचार गरे भनेर उनीहरूमाथि मुद्दा भएर कतिपय नेताहरू जेल गए, कतिपय नेताहरू जेलबाट छुटेर पनि कतिपय बितेर गइसके, उनीहरूको त्यस्तो केस रह्यो।
हजुर
तर निजामती कर्मचारी वा सुरक्षा निकायभित्रको भ्रष्टाचारको जुन सवाल हो त्यो सवाल चाहिँ त्यति धेरै उजागर हुन पाएको छैन, जसले गर्दा सेवाग्राही त को हुन् त, सेवा लिने जनता, सेवा दिने को हो त भन्दा कर्मचारी, चाहे त्यो प्रहरी होस्, चाहे त्यो तपाईँको चाहिँ निजामती कर्मचारी होस्, चाहे ब्याङ्कमा जानुहोस्, चाहे अरू कुनै ठाउँमा सेवा हस्पिटलमा जानुहोस्, सबैतिर।
हजुर, हस्पिटलमा जानु सबैतिर।
अनि त्यो सेवा दिने ठाउँमा बसेका मान्छेहरू इमान्दार नभइदिँदाखेरि, उनीहरूले समयमा काम नगरिदिँदाखेरि, त्यहाँ स्थापित मूल्य प्रणाली अनुसार उनीहरू चाहिँ नचलिदिँदाखेरि र काम गराउनका लागि अतिरिक्त पैसा अथवा अतिरिक्त भनसुन जुन चाहिने अवस्था उत्पन्न भएको छ, त्यो नै हाम्रो सुशासनका लागि सबभन्दा ठुलो चुनौती हो।
हो,
त्यसलाई नियन्त्रण स्वाभाविक रूपमा सबभन्दा पहिला राजनीतिक नेतृत्वमाथि प्रष्ट भयो, ऊ इमान्दार भयो, उसले मतलब चाहिँ सही दृष्टिकोण राख्न सक्यो भने त्यसको प्रभाव क्रमशः तल पर्छ भन्ने हो। राजनीतिक नेतृत्व, इमान्दार राजनीतिक नेतृत्वले नेतृत्व लिएर, त्यो नेतृत्व लिएर केही महिना लिएर यसले चाहिँ यी सबै समाधान गर्न सक्दैन।
हजुर
त्यहाँ पनि राजनीतिक स्थायित्वको कुरा आउँछ। त्यसो हुनाले नेतृत्व इमान्दार पनि हुनुपऱ्यो, भिजनरी पनि हुनुपऱ्यो, अनि उसित मतलब चाहिँ निर्णय गर्न सक्ने क्षमता पनि हुनुपऱ्यो, अनि सिङ्गो उसमा त्यो इमान्दारितामाथि उभिएर उसले मुलुकलाई अगाडि लान्छु भन्ने अठोटका साथ अगाडि जाँदाखेरि भ्रष्टाचार नियन्त्रण गर्ने एउटा महत्त्वपूर्ण पाटो त्यो हो, जुन कुराको सुरुवात अहिले हामी सरकारमा गइसकेपछि हामीले गर्न खोजेका छौँ। दोस्रो चाहिँ अब टेक्नोलोजीको प्रयोग पनि हो। प्रविधिको प्रयोगले हामीले प्रविधिका माध्यमबाट, जस्तो अहिले तपाईँ हामी मतलब चाहिँ धाराको पैसा तिर्न मतलब चाहिँ लाइन लाग्न जाँदैनौँ नि, होइन त?
हजुर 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 हो,
बत्तीको पैसा तिर्न हामी लाइन लाग्न जाँदैनौँ नि। त्यो लाइन लाग्न जाने अनि 5 रुपियाँ फिर्ता दिनु पऱ्यो भने 5 रुपियाँ छैन, अब अहिले के पछि आउनुहोस् भनिदिएर 5 रुपियाँ उसले मतलब चाहिँ त्यो जबरजस्ती राख्नेदेखि अथवा कतिपय काम लिन थाल्दाखेरि त्यहाँ घुस दिनुपर्ने, पैसै बुझाउनका लागि पनि घुस बुझाउनु पर्ने जुन खालको अवस्थाबाट मतलब चाहिँ सेवाग्राहीहरू नागरिकहरू हिजो पीडित थिए, ती शास्तिहरू त हटे।
त्यो शास्ति भोग्नु परेको थियो। हजुर हजुर,
भनेपछि त तपाईँले विद्युतको पैसा त्यसरी तिर्नु पर्दैन, टेलिफोनको त्यसरी तिर्नु पर्दैन, पानीको त्यसरी तिर्नु पर्दैन। अब क्रमशः तपाईँले लाइसेन्स तपाईँले अनलाइनबाट तिर्न सक्नुहुन्छ र अनलाइनबाट तिर्दा तपाईँलाई कति अतिरिक्त पैसा कसैले माग गर्दैन।
जति तोक्या छ त्यो मूल्यमा दियो, अनलाइनबाट दिन सक्नुहुन्छ। हजुर,
त्यही कुरा अब हामी लाइसेन्स सिस्टममा गइरहेका छौँ। लाइसेन्स अब तपाईँको हातमा मोबाइलमा चाहिँ नागरिक एप्स मार्फत तपाईँले त्यसलाई प्रयोग गर्न सक्ने ठाउँमा पुग्नुभयो।
हो हो,
अब त्यही कुरा हामी क्रमशः सबै ठाउँमा, चाहे नागरिकताको विषयमा होस्, चाहे तपाईँको लेखा परीक्षाको प्यान नम्बर लिने कुरामा होस्, चाहे तपाईँ सर्टिफिकेटको चाहिँ तपाईँको चाहिँ के अरे ट्रान्सक्रिप्टहरू लिने कुरामा होस्, लाइसेन्सको विषयमा त आइ नै सक्यो, त्यो सुरु नै भइसक्यो होइन।
लाइसेन्सका विषयमा पनि होइन आइसकेको छ। हजुर,
त्यसका माध्यमबाट अनि अब तपाईँ वैदेशिक रोजगारमा जान चाहनु भएको छ भने त्यसको स्वीकृति लिने कुरा सबै अनलाइनबाटै अगाडि बढाएको छ।
हो हो,
पासपोर्टका कामहरू सबै अनलाइनबाटै अगाडि बढेका छन्। यसले के छ त भन्दा क्रमशः सेवाका प्रमुख कामहरू अब मालपोतमा पनि तपाईँ अधिकांश जिल्लाहरूमा अब त्यो चाहिँ अनलाइनबाट सिस्टम सुरु भएको छ। कहीँ कहीँ बदमासी अझै बाँकी छ भने सर्भर छैन, डाउन छ भनिदिने, बत्ती छैन भनिदिने, अनि उही पुरानै धन्दा गरेर पैसा मात्र चाहिँ खान खोज्ने प्रवृत्ति ठाउँ ठाउँमा छन्, तिनलाई नियन्त्रण गर्ने कुरा चाहिँ बाँकी छ।
ओ हो हो।
तर सिस्टमका हिसाबले यी सबै ठाउँमा तपाईँको चाहिँ अब अनलाइन सिस्टम हामी अगाडि बढाइसकेका छौँ। वडा वडा कार्यालयहरूले आफ्नो अनलाइनबाट मतलब चाहिँ विभिन्न
भनेपछि भ्रष्टाचार नियन्त्रण गर्नको लागि केही कदमहरू, प्रयासहरू चाहिएका छन्।
कदमहरू अगाडि बढेका छन्।
हजुर।
अब यी कदमहरूले त्यो व्यापक रूपमा बढेको भ्रष्टाचारलाई नियन्त्रण गर्नका लागि यो दुईटै खालको एउटा राजनीतिक
व्याप्त छ हेर्नुहोस् त कालोबजारी।
नेतृत्व पनि मैले अघि भनेको इमान्दार पनि हुनु पर्यो, सक्षम पनि हुनु पर्यो, उसित मतलब चाहिँ त्यो इच्छा शक्ति पनि हुनु पर्यो, त्यसले एउटा पाटो हो भने अर्को चाहिँ अब प्रविधिलाई बढीभन्दा बढी उपयोगमा ल्याएर तपाईँको चाहिँ हामीले राज्यका निकायहरूमा प्रविधिको उपयोग गरेरै यस्ता भ्रष्टाचारजन्य कुराहरू र ढिलासुस्तीका कुराहरू नियन्त्रण गर्न सक्छौँ।
अहिलेका हाम्रो प्रधानमन्त्री जतिपटक प्रधानमन्त्री बन्नुहुन्छ उहाँले म आफू पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भन्ने खालको त्यो वचनबद्धता छ नि, पल पलमा सम्झाइरहनु भएको छ। अब के नियन्त्रणमा हामी ल्याउन सक्छौँ? अहिलेका प्रधानमन्त्री गर्न सक्नुहुन्छ?
जरुर ल्याउनै पर्छ नि, ल्याउनै पर्छ।
सुशासन हो नि त प्रमुख कुरा भनेको त होइन, मुलुकमा चाहिएकै भनेकै।
एक्ज्याक्टली, हो हो। अब क्रमशः तपाईँको चाहिँ त्योतर्फ उन्मुख भइरहेका छन्। स्थानीय तहको धेरै ठाउँमा तपाईँको अहिले चाहिँ अनलाइनबाट सेवाहरू, हिजो एउटा वडा अध्यक्षबाट स्वीकृति लिनु पऱ्यो भने, एउटा पालिका अध्यक्षबाट स्वीकृति लिन जानु पऱ्यो भने सातौँ दसौँ दिन धाउनु पर्थ्यो, उनीहरू कार्यालयमा नहुने, सदरमुकाम जाने, कता जाने, यस्ता समस्याबाट भोग्नु पर्थ्यो।
हो,
आज तपाईँ ती सबै कुराबाट तपाईँको चाहिँ
यो नाराको लागि मात्र भनिएको होइन नि है, यो नाराको लागि मात्र भनिएको होइन नि।
होइन नि, तपाईँकै जीवनमा भोग्नु भएको छ कि छैन? तपाईँ कहिलेकाहीँ मतलब चाहिँ तपाईँको वडा कार्यालयमा केही लिन जानु परेको छ कि छैन? तपाईँलाई नै सोध्छु मैले, तपाईँलाई परेको छैन भने तपाईँको हो राष्ट्रिय परिचय पत्रकै सन्दर्भमा सोध्नु गर्नुहोस्।
हजुर हजुर, हो हो। अब राष्ट्रिय परिचय पत्रकै सन्दर्भमा चर्चा गरौँ न। हजुर हजुर
तपाईँलाई अहिले पासपोर्ट लिन जानु पऱ्यो भने पासपोर्टकै सन्दर्भमा कुरा गर्नुहोस्। तपाईँकै बाबा मम्मीलाई सोध्नुहोस् न त, यहाँ त ल तपाईँलाई अहिले परेको छैन, तपाईँ सरलाई गएर त्यो सुविधा लिनु परेको छैन होला, जानुभएको छैन।
हजुर
तपाईँको मम्मी बाबालाई त्यहाँको अवस्था के छ भनेर एकचोटि सोध्नुहोस्। त्यहाँका सेवाग्राही, त्यहाँको नगरपालिका, त्यहाँका वडाले तपाईँलाई दिनुपर्ने सुविधाको बारेमा के छ भनेर एकचोटि सोध्नुहोस्, होइन?
हजुर।
अब त्यहाँका बाटोघाटोको कुरा गर्नुहोस्, त्यहाँको पानीको कुरा गर्नुहोस्, त्यहाँको ढलको कुरा गर्नुहोस्, त्यहाँको विद्युतको कुरा गर्नुहोस्। यावत कुरामा त क्रमशः तपाईँले त हिजोभन्दा आज सुविधा त उपयोग गरिरहनु भएको छ त। अब हामीले औद्योगिकरण गरेर देशभित्रै रोजगारी सिर्जना गर्ने कुरामा चाहिँ हामी अलिकति पछाडि परेका छौँ। अब त्यसलाई तीव्रता दिनुपर्छ। अब
भ्रष्टाचार गर्ने मान्छेलाई पनि हामी छुट दिँदैनौँ, कारवाही गर्छौँ है।
जरुर छुट दिनै हुँदैन नि, भ्रष्टाचार गर्ने छुट मात्र होइन, भ्रष्टाचार पहिलो त भ्रष्टाचार हुन नदिने वातावरण सिर्जना हुनु पर्यो।
अहिले जोबाट जसबाट हुन्छ।
भ्रष्टाचार हुने वातावरण नियन्त्रण केले गर्छ भन्दा मैले अघि भने प्रविधिको उपयोग गरेर बढीभन्दा बढी सरकारी निकायहरू जहाँ जनताको प्रत्यक्ष सहयोग लिनुपर्ने ठाउँहरू छन् ती ठाउँमा उनीहरूले अनलाइन सिस्टम सुरु गर्नु पर्यो। जस्तो तपाईँलाई अर्को पनि म भन्छु, अहिले विद्यार्थीहरू बाहिर जानु पर्यो भने नो अब्जेक्सन लेटर लिनुपर्छ, ए होइन, एनओसी भन्छ उनीहरूले।
हजुर, हो हो हो, त्यो छ अहिले।
त्यो नो अब्जेक्सन लेटर पहिला पहिला तपाईँको चाहिँ लाइन लगाएर तपाईँले केशर महल अगाडि ओर जमलसम्म मतलब चाहिँ लाइनको अवस्था देख्नुहुन्थ्यो बेला राति 2-3 बजीदेखि लिएर युवाहरू गरेर लाइन लाग्नु पर्थ्यो।
हो हो हो।
आज तपाईँले अनलाइनबाट गर्नुहुन्छ, त्यहाँ कुनै
त्यो कोरियाकै सवालमा हेर्नुहोस् त कति आक्रोश भयो नि त, गाडी जलाइयो मन्त्रीको, ज्वाला प्रकाश ज्वालाको, कति त्यो समस्या थियो नि त।
त्यही त हो, अनि हो। त्यसो भए हुनाले यस्ता विषयहरूमा क्रमशः सुधार भइरहेका छन्। यो भएको सुधारलाई नदेख्ने, नजरअन्दाज गर्ने अनि केही पनि भएन भनेर अन्ततोगत व्यवस्थामाथि प्रहार गर्ने जुन प्रवृत्ति बढ्न खोजेको छ र अराजक हिसाबले मान्छेहरू उच्छृङ्खलतातर्फ समाजलाई लान खोजिरहेका छन्, त्यसलाई हामीले नियन्त्रण गर्नुपर्छ।
काम गर्नलाई अवरोध सिर्जना गर्ने केही तत्त्वहरू छन् मुलुकमा अहिले पनि होइन?
छन्, जरुर छन् नि, त्यो त किन नहुने।
बाह्य हस्तक्षेप त यहाँले अघि नै बताइसक्नु भएको छ होइन?
बाह्य हस्तक्षेप पनि छ। कतिपय कुराहरू हामीले भने जस्तो गरी निर्णय प्रक्रिया गरेर जाने कुरामा समस्या छन्, होइन?
होइन? हजुर,
त्यो सम्झौता गरिस् भने, त्यो सहमति अर्को देशसित गरिस् भने यो राम्रो हुँदैन भनेर मतलब चाहिँ टिका टिप्पणी हुने, धम्क्याउने खालका कुराहरू अझै कतिपय छ भन्ने सुन्छौँ हामी।
धम्क्याउने त्यो खालको है छ है।
अब यद्यपि हाम्रो पार्टी र हाम्रो नेताहरू समक्ष त्यो आइपुगेको छैन, तर अरू अरू कतिपय पार्टीमाहरूमा चाहिँ त्यस किसिमका धम्क्याउने काम पनि भइरहेछन् भन्ने हामी सुन्छौँ। त्यसो हुनाले त्यस्ता सबै प्रतिकूलतालाई चिरेर अनुकूलतातर्फ ल्याउन त समय लाग्छ नि।
हो।
त्यस हुनाले त्यही समयको मतलब चाहिँ एउटा क्रममा छौँ हामी। तर अनुकूलतै भएन त्यस्तो होइन, हिजोभन्दा धेरै हिसाबले धेरै ठाउँमा अनुकूलता बन्दै गएको छ।
अब निराश मलिन शान्त अनुहारमा चाहिँ अब हामीले खुसी दिनुपर्नेछ, समृद्धिको सास हामीले दिनुपर्नेछ, त्यो प्रकारको माहौल बनाउनु पर्नेछ। त्यसको लागि सबै जुटौँ होइन, नागरिक तर्फबाट, उपभोक्ता तर्फबाट, जनस्तर तर्फबाट जागरुक पनि हुनु पर्यो, अभियानै चलाउनु पर्यो आफ्नो गाउँठाउँमा।
जरुर जरुर जागरुक पनि हुनु पर्यो। एकता मात्रै होइन, तपाईँको चाहिँ तपाईँले पाएको अधिकार, तपाईँले पाएको सुविधा उपयोग गर्न पनि अग्रसर हुनु पर्यो। उपयोग गरिसकेपछि ल यस्तो परिवर्तन भएछ है, यस्तो सुविधा मतलब चाहिँ प्राप्त भएछ, यो त फरक हो नि हिजोभन्दा आज भन्ने कुरा पनि भन्न सक्नु पर्यो।
हजुर,
त्यसो भएको हुनाले त्यो गर्दाखेरि मात्रै तपाईँ एउटा यो व्यवस्थाको पक्षपाती हुनुहुन्छ भने यो खुला समाज, यो बोल्न लेख्न सभा सम्मेलन गर्न पाउने समाज हुनुहुन्छ, अनि देश बनाउन एउटा देशप्रेमी हुनुहुन्छ र देश बनाउन चाहनुहुन्छ भने तपाईँले गर्ने योगदान ती नै हुन्छ।
देश बनाउन चाहनुहुन्छ भने होइन, तर मुखमा चाहिँ राष्ट्रप्रेमी भन्ने नारा जुलुस गर्ने, त्यसो त देश बन्दैन होला। कामै गर्नुपर्छ होला, उत्पादन सजाउनुपर्छ, कृषि कर्म गर्नुपर्छ होला आफ्नो क्षेत्रमा।
बन्दैन। जरुर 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 छ नि, छ।
त्यो वातावरण छ है, गरी खाने छ।
अब त्यो वातावरण उन्मुख गराएरै मुलुकलाई नलाने हो भने यहाँभित्र नै सम्भव छ है काम गर्न। आएर तपाईँले चाहिँ सानसानो व्यवसाय गरेर अगाडि जान सक्नुहुन्छ। तपाईँले गरेको व्यवसायको मार्केटिङ देशभित्र पनि हुन्छ, कतिपय अवस्थामा हामी अन्तर्राष्ट्रिय जगतमा पनि गराउन सक्छौँ भन्ने कुराका लागि हामीले आधारहरू निर्माण गरिरहेका छौँ। अहिले अब कृषिजन्य उत्पादनमा खास गरी पशुपालनमा चाहिँ हाम्रो बफेलोको
जस्तो 80देखि 91सम्मको कृषि दशक भनेको थियौँ नि हामीले, त्यो के भयो त? त्यो रिपोर्ट बजा बजै छ।
त्यति बेलाको कन्टेक्समा अब अलिअलि सुधार त भयो होला नि, तर अब त्यसले जति उपलब्धि प्राप्त गर्नुपर्ने थियो त्यो प्राप्त हामीले गर्न सकेनौँ। फेरि कृषि एउटा यस्तो अथाह क्षेत्र हो जहाँ तपाईँले चाहिँ अब हाम्रो चाहिँ कृषिको सुधार भनेको हाम्रो जग्गाको बनावटबाट चेन्ज गर्नुपर्नेछ। हाम्रो चाहिँ परम्परागत रूपमा जमिनलाई मतलब चाहिँ एउटा पुँजी के अरे प्रोपर्टीको रूपमा लिने अनि दाजुभाइलाई अंश बन्न लाउँदै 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 गएर सानो सानो खण्डीकरण गर्दै गएर अनि त्यो खण्डीकरणबाट उब्जिएको 2-4 महिना खान पुग्ने किसिमको जुन अथवा एक वर्षसम्म खान पुग्ने स्थितिबाट हामी आएका छौँ।
खण्डीकरण।
अब आज मतलब चाहिँ हाम्रो कृषिमा त्यो किसिमको कृषि उत्पादनले हाम्रो आय जुन बढाउन खोजेका छौँ कृषिबाट मतलब चाहिँ राष्ट्रिय आयको मात्रा वृद्धि गर्न खोजेका छौँ, त्यो सम्भव छैन। त्यसका लागि अब हामीले प्रविधि के अरे जग्गाको पहिला चाहिँ प्लटिङ सिस्टममा जानु पर्यो। त्यसपछि त्यसलाई चाहिँ ठुल्ठुला मतलब चाहिँ प्लट बनाएर अनि ठुलो उत्पादनमा जानु पर्यो। ठुलो उत्पादन गरेर बजारमा त्यसलाई चाहिँ लिएर जान सक्नु पर्यो।
अच्छा,
त्यसमा लगानी बढाउनु पर्यो।
ओ
त्यो बढेको लगानीको प्रतिफल आउने गरी उनीहरूलाई सुनिश्चितता गर्नेतर्फ उन्मुख गराउनु पर्यो। अनि सँगै त्यो उत्पादन बढाउनका लागि चाहिने आवश्यक बिउहरू होइन, अनि त्यसपछि त्यसका लागि चाहिने ह्युम्यान पावर मतलब चाहिँ रिसोर्स जुन हो, कृषि विज्ञहरू चाहियो, प्रविधि चाहियो, वास्तविक किसानै हुनु पर्यो, काम गर्नु पर्यो र त्यो प्रविधिको प्रयोग गरेर उन्नत जातको बिउ बिजनको प्रयोग गरेर अनि त्यहाँ चाहिँ आवश्यक पर्ने मतलब चाहिँ कृषि विज्ञहरूको व्यवस्था गरिने यो आधार खडा गरिसकेपछि मात्रै हामीले कृषिमा फड्को मार्ने कुरो हुन्छ।
हजुर, ओ मलहरू चाहियो होइन, प्रविधि चाहियो, वास्तविक किसानै हुनु पर्यो होइन, काम गरेको मान्छे। आत्मनिर्भर मुलुक त अहिले आत्मनिर्भर बन्न सकेको छैन, त्यो पनि चुनौती छ नि त।
अहिले त मूल पक्ष त आत्मनिर्भरै हो। आत्मनिर्भर सबैमा आजको युगमा सम्भव छैन।
एउटा व्यक्ति, परिवार, समाज आत्मनिर्भर बन्ने, देश आत्मनिर्भर बन्ने हो।
जरुर कामै गर्नुहुन्छ, आउँदैन।
त्यसलाई त कामै गर्नुपर्छ। हामीले कुरा गरे मात्र गफ गरे मात्र पनि आउँदैन समृद्धि होइन। जोसँग जे छ, कलम उनले कलम चलाएर गर्नु पर्यो, पढाएर हुन्छ कि, कोदालो उनले कोदालो खनेर हुन्छ कि, यो अहिले यो सकियो कि मान्छेमा त्यो काम गर्ने छ नि। त्यो एउटा पहिले हाम्रै बुवाहरूले कति काम गर्नुहुन्थ्यो, काम गर्ने त्यो शैली नै अहिले मासिँदै गयो।
हो, कल्चरै चेन्ज भएको छ। मान्छे त्यो काम गरेर मैले चाहिँ अब त्यही कुरा त्यही मान्छे विदेशमा गयो भने दिनको 18 घन्टा नै काम गर्छ।
कल्चर हेर्नुहोस् त, 18 घन्टा पनि काम गर्न तयार छ,
अब देशभित्र भयो भने ऊ चाहिँ त्यो गर्न तयार छैन।
काम गर्न लाज मान्छ, लजाउँछ।
यो एउटा कल्चर पनि रहेछ क्या यो चाहिँ।
हजुर, महँगो मोबाइल हातमा बोक्ने, आइफोन बोक्ने, राम्रो सुट टाइट लगाउने, अनि जीवन त्यही हो भन्ने बुझ्ने भयो के पाइन्छ भनेर कालो धन्दा।
यस्तो चाहिँ एउटा तपाईँ कस्तो मान्छे अनि ठग्न कहाँ ठग्न पाइन्छ, कहाँबाट छिटो मतलब चाहिँ कालो धन्दा गरेर छिटो कमाइ गर्न पाइन्छ त्यता लाग्ने यो प्रवृत्ति जुन बढेको छ यसलाई हामीले नियन्त्रण गर्नुपर्छ।
हजुर, अब हामी सबैजना मिलेर देश बनाऊ, त्यसको लागि सरकारले बनाएका एजेन्डामा अगाडि बढौँ। यही होइन त अन्तिम सन्देश भन्ने कुरा।
यही हो, यही हो।
प्रधानमन्त्रीको चीन भ्रमण भनौँ अथवा पछि फेरि भारत भ्रमण भनौँ, जे जे भ्रमण भने पनि हामी नेपाली सबै मिलेर देश बनाउने हो। हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
धन्यवाद तपाईँलाई।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एमालेका प्रभावशाली नेता तथा परराष्ट्रविद हुनुहुन्थ्यो डाक्टर राजन भट्टराई। उहाँसँग विशेष गरी प्रधानमन्त्रीको चीन भ्रमण अनि भ्रमणबाट भएका सहमति र सहकार्य र अब हामी कसरी अगाडि बढ्नुपर्छ र मुलुकका समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।